भवनको सबै भाग पूर्ण वातानुकूलित भएको र झ्यालहरूमा डबल ग्लेज्ड सिसा प्रयोग गरिएको छ। आधुनिक उपकरणले सुसज्जित सघन उपचार कक्षहरू सीसीयू, आईसीयू र एनआईसीयू छन्। अस्पतालमा भएको ल्याबमा नै सबै प्रकारका परीक्षणहरू गर्न सकिने व्यवस्था गरिएको छ।
यो चाहिँ हाम्रो इमर्जेन्सी डिपार्टमेन्ट चाहिँ अब यो हाइली एडभान्स वर्ल्ड क्लासको इन्टरनेसनल लेभलको चाहिँ यो हाम्रो इमर्जेन्सी डिपार्टमेन्ट हो हैन, जसमा चाहिँ हामीले हरेक किसिमको क्रिटिकल केयरलाई चाहिँ हामीले यहाँ म्यानेज गर्छौँ। जस्तै अब त्यो हामीले चाहिँ बाहिरबाट अब रेस्क्यु गरेर लिएर आएकोदेखि लिएर अथवा चाहिँ यहीँनिरको हैन, अब यो काठमाडौँ उपत्यका बाहिर अथवा विभिन्न फरेनरहरू जोसुकै भए पनि हाम्रो चाहिँ अब यहाँ इन्टरनेसनल लेभलबाट चाहिँ क्रिटिकल कुनै पनि इमर्जेन्सी क्राइसिसमा भएको बिरामीहरू चाहिँ हामीले विथ the advance technology हामीले चाहिँ यहाँनिर म्यानेजमेन्ट गर्नलाई हामी सक्षम छौँ र गरिरहेका छौँ।
प्रत्येक आईसीयू कोठामा जडान भएको पेन्ड्यान्टमा मोनिटर, भेन्टिलेटर र ग्यास आदिको व्यवस्था गरिएको छ।
यो चाहिँ नेपालकै पहिलो किसिमको इन्स्ट्रुमेन्ट हो। यसको विशेषता भनेको सबै कुराहरू चाहिँ बिरामीले आफ्नै आँखाले देख्न सक्छ। जस्तो बिरामीको नाकमा प्रब्लम छ, घाँटीमा प्रब्लम छ या कानमा प्रब्लम छ, त्यसलाई चाहिँ इन्डोस्कोपीको मद्दतले स्क्रिनमा देखिन सक्छ र त्यसलाई बिरामीले आफ्नै प्रत्यक्ष आँखाले देख्न सक्छ र प्रोसिड्युरहरू सानो सानो कामहरू गर्नको लागि चाहिँ हाम्रो इन्स्ट्रुमेन्टमा त्यही अनुसारले सबै उपकरणहरू राखिएको छ यसमा। त्यो भएपछि यो चाहिँ अहिलेको नेपालको कन्टेक्स्टमा this the latest equipment, जसले गर्दाखेरि हामीलाई बिरामीको ट्रिटमेन्टमा या उहाँहरूको रोगको पहिचानमा चाहिँ धेरै सजिलो परिरहेको छ।
हामीसँग अहिले 160 स्लाइसको सिटी मेसिन छ। सो यो चाहिँ नेपालको फर्स्ट इन नेपाल। जति पनि सिटीहरूमा एडभान्स इमेजिङहरू हुन्छ यसबाट पोसिबल छ। जस्तै सिटी एनजिओहरूदेखि लिएर कार्डियक सिटी, कोरोनरी एनजिओ सबै हामीले गरिरहेछौँ। यसको अब इमेज एक्विजिसन टाइम एकदम कम छ र बडीमा जति रेडिएसन डोज जान्छ that is also very minimum. त्यस कारणले अहिले नेपालमा भएको मध्येहरूमा चाहिँ नि यो सबभन्दा एडभान्स टेक्नोलोजी हो। नि फिलिप्सको इन्जिनिया हो। यो चाहिँ 1.5 टेस्ला एमआरआई हो। यो हाई एन्डको छ। सायद नेपालमा एउटा दुईवटा अरू 1.5 टेस्ला एमआरआई छ। यसबाट चाहिँ हामीले सबै खालको एमआरआईहरू गर्न सकिन्छ। जस्तै अब स्पाइन, ब्रेन यिनीहरू त 0.3 टेस्लाहरूमा पनि भइरहेको हुन्छ। तर यसमा विशेष गरी अलि एडभान्स इमेजिङहरू जस्तै एमआर स्पेक्ट्रोस्कोपी, पर्फ्युजन इमेजिङ देखि लिएर मस्कुलोस्केलेटल इमेजिङको लागि चाहिँ नि एकदम राम्रो इमेजहरू एक्वायर गर्न सकिन्छ।
सबैतिर रिभर्स अस्मोसिस प्रविधिबाट शुद्ध गरिएको पिउने पानीको व्यवस्था गरिएको छ। फिलिप्सका 1.5 टेस्ला डिजिटल ब्रोडब्यान्ड भएको उच्चस्तरीय एमआरआई, 160 स्लाइस सिटी स्क्यान, पूर्णतया डिजिटलाइज्ड रेडियोग्राफी, एक्सरे मसिन जस्ता अत्याधुनिक प्रविधिका उपकरणहरू जडान गरिएको अस्पतालले जनाएको छ। यस्तै कार्ल स्टोर्जको अत्यन्त आधुनिक प्रविधियुक्त लिथोट्रिप्टर, फिलिप्सको उच्चस्तरीय टप नच FD20 cath lab, उच्च कोटिको operation theatre, 4D echocardiograph, digital bone densitometer, digital mammography यस अस्पतालका विशेषता रहेको अस्पतालले जनाएको छ।
त्यस्तै इक्विपमेन्टको कुरामा पनि हामी कहाँ चाहिँ भनौँ अब एमआरआई चाहिँ 1.5 टेस्ला एमआरआई छ हैन। अब नेपालमा चाहिँ अरू अवस्थामा चाहिँ 0.2 0.3 हैन टेस्लाको चाहिँ मात्रै त्यो एमआरआई छ र हामी कहाँ 1.5 जुन चाहिँ समिति बेजमा पनि छैन हैन। अब मेरै परिवारको चाहिँ एकजना सदस्यले चाहिँ समिति बेजमा चाहिँ केही महिना अगाडि चाहिँ गएर चाहिँ एमआरआई गराएर आएपछि मैले हेरेँ, यो हेर्दाखेरि त्यहाँ त 0.5 टेस्ला छ, हामी कहाँ चाहिँ 1.5 3 गुणा त्योभन्दा चाहिँ हाई त्यो क्यापासिटी भएको चाहिँ त्यस्तो। त्यस्तै हाम्रो सिटी स्क्यान पनि 160 स्लाइसको सिटी, मलाई लाग्छ कि यो क्षेत्रमा चाहिँ धेरै कमै छन् हैन। अरू अरू ठाउँमा चाहिँ नेपालमै चाहिँ अर्को चाहिँ बेस्ट चाहिँ 64 स्लाइससम्म छ, नत्र त 1 स्लाइस 2 स्लाइसको हुन्छ हैन। अब हामीले 160 स्लाइस सिटी स्क्यान राखेको छ। नेपालमा अहिलेसम्म चाहिँ एउटा पनि डिजिटल एक्सरे नै छैन हैन। डिजिटल भन्छन् तर त्यो चाहिँ एक्चुअली चाहिँ त्यो डिजिटल हुने हो, त्यो कम्प्युटराइज एक्सरे हो, सिआर हो। हामीले चाहिँ डिआर राखेको छ, त्यो पनि एउटा होइन दुईवटा होइन, हामीसँग चारवटा चाहिँ डिआर छ। त्यो हिसाबले चाहिँ हरेक इक्विपमेन्टमा चाहिँ हामीले चाहिँ हरेक चिजमा चाहिँ हामीले एकदम मोडर्न चाहिँ एकदम अप टु डेट चाहिँ हाइटेक राखेको हुनाले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ यो अस्पतालसँग हामीले तुलना गर्न सक्छौँ।
अस्पतालको छानामा हेलिकप्टर अवतरण गर्न सकिने व्यवस्था अस्पतालले गरेको छ। यसको ठिक 14औं तलामा आइसियुको व्यवस्था गरिएको र एमआरआई, सिटी स्क्यान आदिका लागि 40 सेकेन्डमा पुग्न सकिने लिफ्टको व्यवस्था गरिएको पनि बताइएको छ। नियमित स्वास्थ्य परीक्षण गराउन आउने स्वस्थ व्यक्तिहरूका लागि अन्य बिरामीसँग संसर्ग नै नहोस् भनी छुट्टै स्वास्थ्य केन्द्र वेलनेस सेन्टरको व्यवस्था गरिएको छ। भवन अपाङ्ग मैत्री बनाइएको छ। भवनभरि कुल 200 सुविधाजनक शौचालय रहेको जनाइएको छ। भवन 8 रेक्टर स्केलसम्मको भूकम्प प्रतिरोधात्मक क्षमतायुक्त रहेको बताइएको छ। 24 घण्टा बिजुलीको व्यवस्था गरिएको अस्पतालले जनाएको छ। बिरामीहरूको सुविधालाई ध्यानमा राखी 3 थरी यातायातको व्यवस्था गरिएको अस्पतालले जनाएको छ।
अब त्यसको हाम्रो चाहिँ अल्टिमेट एम पनि हाम्रो यो थियो कि यसको चाहिँ अब जस्तो अरू अरू क्षेत्रमा चाहिँ आइएसओ भन्छ अथवा इन्डियामा चाहिँ आइएसआई, नेपालमा एनएसएन स्ट्यान्डर्ड भन्छ, त्यसो चाहिँ यो अस्पतालको हकमा चाहिँ जेसिआई भन्ने चाहिँ एउटा संस्था छ, उसले एक्रेडिटेसन दिन्छ। त्यो एक्रेडिटेसन लिने हाम्रो चाहिँ लक्ष्य छ, हैन। र अहिले चाहिँ जुन हाम्रो भौतिक चाहिँ संरचना छ, फिजिकल इन्फ्रास्ट्रक्चर, त्यो चाहिँ जेसिआईको एक्रेडिटेसन लिनलाई चाहिँ पर्याप्त छ। त्यो हिसाबले हामीले बनाएको छौँ। किनकि पुरा सेन्ट्रल एयर कन्डिसन छ। त्यसपछि हाम्रो चाहिँ जुन यो एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जस्तो कि यो अब अपरेसन थिएटरबाट चाहिँ डक्टरले चाहिँ अपरेसन गरेर चाहिँ कुनै चाहिँ स्पेसिमेन चाहिँ ल्याबमा पठाउनु छ, हैन, टेस्टको लागि भने चाहिँ मान्छे दौडेर चाहिँ जानु पर्दैन, हैन। हाम्रो न्युमेटिक ट्रान्सपोर्टको सिस्टम छ, न्युमेटिक ट्युबमा हालेर चाहिँ त्यसमा बटन दबाइदिएपछि 15 सेकेन्डमा त्यो हावाको त्यो जोरबाट चाहिँ त्यो ल्याबमा पुगिहाल्छ, हैन। त्यस्तो चाहिँ अब कुनै औषधि चाहिँ फार्मेसीबाट चाहियो भने फार्मेसीबाट त्यो पठाइदियो भने चाहिँ 15 सेकेन्डमा पुगिहाल्छ, वार्डमा, केबिनमा, हैन, जुन जुन फ्लोरमा चाहिन्छ। वेलनेस सेन्टरको कन्सेप्ट छ, हैन, त्यो पनि एउटा आफैमा चाहिँ एउटा यो एउटा स्पेसल कन्सेप्ट हो। किनकि समिति भए हामीले के भन्यो भने हामी जुन बेलामा हाम्रो अस्पताल निर्माण भयो त्यो बेलामा चाहिँ वेलनेस सेन्टरको कन्सेप्ट थिएन, हैन। मान्छेहरू चाहिँ अब एउटा बिरामी भएपछि जाने अस्पताल, इलनेस सेन्टर, हैन, त्यसको अगेन्स्टमा चाहिँ इल व्यक्तिहरू जाने ठाउँ, यो चाहिँ वेल व्यक्तिहरू चाहिँ स्वस्थ भएको व्यक्तिहरू चाहिँ जाने चाहिँ छुट्टै गर्नुपर्छ। किनकि उनीहरू चाहिँ त्यो चेकअपको क्रममा आउँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यस्तो किसिमको चाहिँ तरिकाले उनीहरूलाई ह्यान्डल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्ट ल्याएको चाहिँ त्यो पनि हाम्रो लागि चाहिँ एउटा विशेष हाम्रो फिचर छ ग्रान्डी अस्पतालको चाहिँ थाहा।
यहाँ निःशुल्क सटल बस, नेसनल एम्बुलेन्स सेवादेखि न्यूनतम मूल्यमा वातानुकूलित ट्याक्सीको सेवा खोज्नेहरूका लागि हस्पिटल ट्रान्सपोर्ट सेवाको व्यवस्था गरिएको जनाइएको छ। शहरबाट केही टाढा भएर बिरामीलाई सहज उपचारको व्यवस्था मिलोस् भनेर अस्पतालले कान्तिपथमा सिटी क्लिनिक पनि सञ्चालनमा ल्याएको छ। डाक्टरहरूसँग अपोइन्टमेन्ट लिने, उपचार गराउने, रगत सङ्कलन गरी परीक्षण गराउने, फिजियोथेरापी आदि सम्पूर्ण व्यवस्था यहाँ गरिएको छ। अन्तरङ्ग बाहेक माइनर ओटीसम्मको सबै व्यवस्था यहाँ गरिएको अस्पतालले जनाएको छ।
एउटा भर्ना गरेर दिने जुन सुविधा हुन्छ, आइपिडी भन्छौँ नि, त्यो आइपिडीदेखि बाहेक अन्य सुविधाहरू सम्पूर्ण सुविधाहरू नै पाउनुहुन्छ तपाईँले, हैन। जस्तो हरेक क्लिनिकमा तपाईँहरूले ट्रेडमिलहरू पाउनुहुन्न, हैन। अब त्यो ट्रेडमिलहरू यहाँ गरेर हामीले हेल्थ प्याकेजहरूदेखि लिएर सबै कुराहरू नै सुरु गरिसकेका छ। अब हाम्रो अर्को एउटा कन्सेप्ट चाहिँ कस्तो भने, जस्तो मैले सुरुमा भने नि, यहाँ छिरिसकेपछि यहाँ पाउने सुविधा पाउने, अरूको लागि ग्रान्डी जाने भनेर। अब त्यो कसरी सम्भव हुन्छ भन्दाखेरि यहाँ हामीले 3 खालको ट्रान्सपोर्ट सुरु गरिदिएको छ।
मोडर्न तरिकाबाट पुल्मोनरी रिहेबिलिटेसन प्रोग्राम सुरु भइसक्यो, होइन। यसमा चाहिँ हामीले जसलाई जस्तै सिओपिडीको रोग लागेको, दमको रोग लागेको, इन्टरस्टिसियल लङ डिजिजहरू लागेको, तिनीहरूलाई चाहिँ यो रिहेबिलिटेसन प्रोग्राम हामीले सुरु गरिसक्यौँ, नम्बर 1। अनि अर्को कुरा चाहिँ अब हाम्रो चाहिँ यो टोटल लङ भोल्युम स्टडी गर्नको लागि नेपालमा पहिलोपल्ट जस्तै यो अत्याधुनिक बडी प्लेटिस्मोग्राफहरू आउँदैछ र यहाँ हाम्रो चाहिँ अर्को पल्मोनोलोजीमा चाहिँ मोडर्न तरिकाको राम्रो लेटेस्ट खालको ब्रोन्कोस्कोपहरू यिनीहरू पनि आउँदैछ।
अस्पताल जानुपर्ने बिरामीका लागि कान्तिपथबाट अस्पतालले यातायातको व्यवस्था गरेको छ। सिटी क्लिनिकमा नेपालमा नै पहिलो पटक निजी क्षेत्रबाट स्थापना गरिएको एकमात्र ब्लड ब्याङ्क रहेको छ। यहाँ नेपालमै पहिलो पटक भित्र्याएका स्वचालित उपकरणहरू जडान गरिएको जनाइएको छ।
यो चाहिँ हाम्रो अर्थो बायोभ्यू इनोभा मेसिन भनिन्छ, होइन। यो चाहिँ हाम्रो कस्तो मेसिन भनेदेखि चाहिँ नेपालमा फर्स्ट टाइम आएको मेसिन, होइन, जुन चाहिँ फुल्ली अटोमेटिक हाम्रो चाहिँ ब्लड क्रस म्याचिङहरू यसबाट गर्न सकिन्छ। हामीले अहिलेसम्म चाहिँ हाम्रो नेपालमा यस अघिसम्म चाहिँ हाम्रो के भइरहेको थियो भनेदेखि चाहिँ हामीले क्रस म्याचिङहरू गर्दाखेरि चाहिँ जस्तै तपाईँको भनौँ न म्यानुअली क्रस म्याचिङहरू गरिरहेको थियौँ, जुन चाहिँ कि हामीले हातले क्रस म्याचिङहरू गर्ने गरिरहेको थियौँ र हामीले त्यो क्रस म्याचिङहरू गर्दाखेरि पनि हामीले डाइरेक्टली आँखाले हेरेर, होइन, ठिक छ कि छैन भनेर चाहिँ हामीले अहिलेसम्म चाहिँ ब्लडहरू दिइरहेको थियौँ। र अहिलेको टेक्नोलोजी, लेटेस्ट टेक्नोलोजी अनुसार चाहिँ यो अर्थो बायोभ्यू, होइन, यो अर्थो भ्यूले चाहिँ यसमा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो सबै यो सिस्टम चाहिँ तपाईँ भनौँ न एउटा कसैको ब्लड दिनु पऱ्यो, कोही पेसेन्टलाई ब्लड दिनु पऱ्यो भनेदेखि पेसेन्टको ब्लड र जसले ब्लड दिन लगाइरहेको डोनर भनिन्छ उसलाई चाहिँ, होइन, डोनरको ब्लडसँग चाहिँ म्याच हुन्छ कि हुँदैन भनेर चाहिँ हाम्रो यो मेसिनले चाहिँ हाम्रो अटोमेटिकली सबै चाहिँ हाम्रो यही मेसिनबाटै गरिन्छ।
सुरुमा लगानी धेरै भए पनि सञ्चालन खर्च भने न्यून हुने ढाँचा अपनाइएकाले सुलभ शुल्कमा सेवा जारी रहने ज्योतिको भनाइ छ। अन्य निजी अस्पतालको तुलनामा शुल्क न्यून रहेको अस्पतालको भनाइ छ। लगानीकर्तामा नाफा र लाभभन्दा गुणस्तरीय सेवा नै प्राथमिकतामा रहेको ज्योतिको भनाइ छ।
यसको लगानीकर्ताहरूको चाहिँ जुन उसको गठन छ, कम्पोजिसन छ, त्यसमा पनि यो धेरै निर्भर छ। किनकि अब अरूहरूले चाहिँ यो स्वास्थ्य क्षेत्रमा लगानी गर्दाखेरि अथवा शिक्षामा पनि लगानी गर्दाखेरि चाहिँ त्यो लगानीबाट चाहिँ बढी से बढी कमाउँ भन्ने हिसाबले चाहिँ हुनसक्छ, होइन? तर यो ग्रान्डी अस्पतालमा चाहिँ लगानी गर्ने चाहिँ धेरै जसो चाहिँ लगानीकर्ताहरूको चाहिँ पछाडि चाहिँ यो लगानीबाट चाहिँ धेरै त्यो लाभ पाऊँ भन्ने हिसाबभन्दा पनि कि नेपालमा चाहिँ एउटा राम्रो चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने चाहिँ संस्था चाहिँ आओस् भन्ने हिसाबले भएको हुनाले चाहिँ हामीले त्यो त्यसै कारणले पनि यो जुन यो सीमित लगानी गराइएको त्यसले पनि यसलाई प्रभाव पारेको छ। र हाम्रो ज्योति गुरुलाई पनि हामीले अब के ठानेको छ भने हाम्रो आफ्नो अब कमाइको लागि चाहिँ आफ्नो अरू अरू कारोबार त छँदैछ, होइन? तर यो स्वास्थ्यकोबाट चाहिँ हामीले चाहिँ कमाउनु आवश्यक छैन, तर यो यसमा लगानी गरेर चाहिँ अरूलाई चाहिँ सेवा उपलब्ध गराउनु चाहिँ एउटा राम्रो, होइन, एउटा पुण्य आर्जन गर्ने, होइन, काममा चाहिँ आफूले लगानी गर्नु सक्छ भन्ने चाहिँ त्यो हामीले त्यो मनसाय राखेर धारणा लेखेर आएको। र अरू अरू सबैको नै यस्तै किसिमको चाहिँ प्रायः भएको हुनाले चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ धेरै कमाउनु भन्दा पनि अब तर कमाइ त अब सुरक्षा त हुनु पर्यो, किनकि जसको लगानीकर्ता छ सबैको आफ्नो चाहिँ जीवनको चाहिँ, होइन, एउटा मुख धेरै अब सेभिङ्सको चाहिँ एउटा ठुलो भाग धेरै लगानी गरेको हुनसक्छ। र आफै पनि फेरि ब्याङ्कले चाहिँ कर्जाको ब्याज तिर्नुपर्छ, उसको सामान तिर्नुपर्छ, त्यसको लागि चाहिँ एउटा उचित चाहिँ रिटर्न आएन भने त फेरि यो अस्पताल चाहिँ बाँचिरहनै सक्दैन। त्यस कारणले अस्पताल सस्टेन हुनु पर्यो। तर फेरि एकदम धेरै चाहिँ अब जस्तो, होइन, अब धेरै चाहिँ अब कमर्सियलाइज गरेर चाहिँ जाने चाहिँ हाम्रो सोच चाहिँ नभएको हुनाले चाहिँ अहिले चाहिँ धेरैले चाहिँ यो अनुभव गरिरहेको छ कि हाम्रो चाहिँ सेवाको स्तर राम्रो छ, अस्पतालको चाहिँ जुन भौतिक चाहिँ संरचना छ, होइन, इन्फ्रास्ट्रक्चर छ, त्यो एकदमै राम्रो छ, होइन। यो त्यो तुलनामा चाहिँ नेपालमा चाहिँ कुनै पनि अस्पतालको चाहिँ योसँग तुलना गर्नु सकिँदैन। यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ अस्पताल छ। विदेशीहरू आएर पनि उनीहरूले चाहिँ धेरै तारिफ गरेर गएको छ, तपाईँको चाहिँ धेरै राम्रो अस्पताल बनाउनु भएको छ भनेर। तर त्यो भए पनि हामीले आफ्नो चाहिँ जुन सेवाको चाहिँ शुल्क छ, होइन, त्यो शुल्क चाहिँ यहाँ भएको चाहिँ अब सबभन्दा महँगो अस्पतालभन्दा त धेरै नै कम छ, तर साधारण अस्पताल सरह नै हामीले राखेको छ।
गुणस्तरीय उपचारका लागि विदेशीहरू समेत नेपाल आउन् भन्ने उद्देश्य समेत आफूहरूको रहेको उहाँ बताउनुहुन्छ। सबै वर्ग र समुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने उद्देश्यका साथ अस्पताल स्थापना भएकाले सेवामा कहिले पनि कुनै सम्झौता नहुने अस्पतालको प्रतिबद्धता छ।